शिक्षक सेवा आयोगले एक महिना अघि नै विज्ञापन गरेको अध्यापन अनुमति पत्र शिक्षण लाइसेन्सको परीक्षा मिति नतोकिँदा लाइसेन्स परीक्षाको तयारीमा रहेका अन्योलमा परेका छन्। परीक्षाका लागि आवेदन दिने समय गुज्रे पनि आयोगले परीक्षाको मिति तोक्न सकेको छैन। यसले लाइसेन्सका लागि आवेदन दिएर परीक्षाको तयारीमा रहेकाहरू अन्योलमा परेका छन्।
यो एक महिना पहिला चाहिँ लाइसेन्सको डेट निस्केको थियो। अहिलेसम्म पनि यसको केही सुनवाई भएको छैन। त्यही भएर हामीहरूमा धेरै नै त्रासको अवस्था आएछ, जसले गर्दा यो विद्यार्थीहरूमा धेरै नै अप्ठ्यारो भइरहेछ।
प्रावि र निमाविमा तालिम प्राप्त हुनुपर्ने तर माविको हकमा तालिम प्राप्तसँगै अप्राप्तले पनि लाइसेन्सको परीक्षामा सहभागिता जनाउन सक्ने गरी विज्ञापन खुलाइएको थियो। यसअघि असार 22 गतेसम्म फारम भर्ने म्याद तोकिएकोमा असार 16मा सूचना जारी गर्दै एक साताको म्याद थपेर 29 गतेसम्म फारम भर्न सकिने व्यवस्था मिलाइएको थियो। दोबर दस्तुर तिरेर साउन 5 गतेसम्म फारम भर्न सकिने सूचना विज्ञापनमै उल्लेख गरिएको थियो। अहिले आयोगले अनलाइनबाट भरिएको फारम मिलानको काम जारी रहेकाले यो सकिएपछि साउनको अन्तिम हप्तामा परीक्षा मिति तय हुनेछ।
अस्ति 5 गतेभित्र जुन चाहिँ भाउचर प्रिन्ट गर्नुभएको हुन्छ त्यसलाई बैङ्कमा लगेर 10 गतेसम्म बुझाउन सक्ने प्रावधान हामीले बनाइदिएका छौँ। यो आधारमा अब 10 गतेपछि मात्रै हामीसँग एक्ज्याक्ट कति परीक्षार्थीहरूको स्थिति आउँछ त्यो आधारमा अनि हामी चाहिँ यो परीक्षाको लागि अरू तयारीहरू बाँकी छन्। त्यो अरू तयारीहरू बाँकी भएको कारणले त्यसपछि मात्रै हामी परीक्षाको मिति र परीक्षाको केन्द्र निर्धारण गरेर जानकारी गराउने पक्षमा छौँ।
2,50,000 परीक्षार्थीले शिक्षक लाइसेन्स फारम भरिसकेका छन्, जसबाट 17 करोड राजस्व सङ्कलन भइसकेको छ। शिक्षक सेवा आयोगले विद्यार्थीलाई सहज हुने परीक्षाको समय मिलाई परीक्षा दिने वातावरण मिलाउनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र दिपेन्द्र थापा मगरका साथमा रूपेश कुमार यादव, काठमाडौँ।